ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन समाधीपाद सूत्र 36, विशोका वा ज्योतिष्मती। विशोका वा ज्योतिष्मती सूत्र 36 पतञ्जलि योग सूत्र एक शास्त्रको मूल आधार मानिन्छ, जसमा साधकले चित्तलाई एकाग्र र स्थिर बनाउन विभिन्न उपायहरूको वर्णन गरिएको छ। प्रथम अध्याय समाधीपाद अन्तर्गत सूत्र 1.36 विशोका वा ज्योतिष्मतीले साधनाका क्रममा चित्तलाई शान्त बनाउने विशेष उपाय प्रस्तुत गर्दछ। जीवनमा दुःख, सुख, शोक, चिन्ता वा मोहका बादल मडाडिँदा साधकलाई स्थिर बस्न कठिन हुन्छ। यस्तै अवस्थामा पतञ्जलिले विशोका अर्थात् शोकविहीन अवस्था र ज्योतिष्मती अर्थात् आत्मिक उज्यालोमा ध्यान गर्ने बाटो देखाएका छन्। यस सूत्रको मूल सन्देश भनेको जब मन दुःख र अव्यवस्थाले ग्रस्त हुन्छ, त्यसबेला आत्मिक प्रकाश वा हृदयस्थित दिव्य तेजमा केन्द्रित भएर साधना गर्नाले चित्त शुद्ध, शान्त र स्थिर हुन्छ भन्ने हो। यसरी यो सूत्र केवल ध्यान अभ्यासको प्रविधि मात्र नभई जीवनलाई शोकमुक्त र आनन्दमय बनाउन प्रेरणादायी सूत्र पनि हो। शब्दार्थ। विशोका वा ज्योतिष्मती सूत्रको सार यस प्रकार बुझिन्छ। जब मन शोक, पीडा वा दुःख विषादले ग्रस्त हुन्छ, त्यस्तो अवस्थामा साधकले अर्को उपायको रूपमा आफ्नै आन्तरिक तेजोमयी चेतनामा ध्यान केन्द्रित गर्न सक्छ। विशोका भन्नाले शोकविहीन र पीडा मुक्त अवस्था जनाउँछ भने ज्योतिष्मती भन्नाले आत्मिक उज्यालो, दिव्य चेतना वा ध्यानमा देखिने आन्तरिक प्रकाशलाई जनाउँछ। साधकले यस उज्यालोमा मन स्थिर पार्दा शोक र विषाद हट्दै शुद्ध आनन्द, शान्ति र चित्तको एकाग्रता प्राप्त हुन्छ। यसैले पतञ्जलिले यस सूत्र मार्फत दुःखले आक्रान्त चित्तलाई शान्त बनाउन आत्मिक प्रकाशलाई ध्यानको विषय बनाउने उपाय स्पष्ट गरेका छन्। अर्थ र भावार्थ। अर्थ, शोकविहीन तेजयुक्त चेतनाको ध्यानबाट पनि चित्तको एकाग्रता वा स्थिरता प्राप्त गर्न सकिन्छ। यसले देखाउँछ कि योगमा एकमात्र उपाय छैन, साधकले आफ्नो उपयुक्तता अनुसार विभिन्न उपाय प्रयोग गर्न सक्छ। भावार्थ, जब मन शोक, पीडा, असन्तोष वा चिन्ताले ग्रस्त हुन्छ, त्यस अवस्थामा आन्तरिक तेजोमयी चेतनामा ध्यान गर्दा मन स्वतः हलुका र स्थिर हुन्छ। ज्योतिष्मती भन्नाले आन्तरिक उज्यालो बुझिन्छ, जुन आत्माको स्वतः प्रकाश, हृदयस्थित दिव्य बिन्दु, ध्यानमा देखिने शान्त उज्यालो वा आत्मचेतनाको प्रत्यक्ष प्रकाश हो। विशोका भन्नाले त्यो उज्यालोमा ध्यान गर्दा मन शोक, विषाद, मोह, असुरक्षा बोध आदिबाट मुक्त हुने अवस्था हो। व्यवहारिक उदाहरण। ध्यान अभ्यासमा विशोका वा ज्योतिष्मतीको प्रयोग अत्यन्तै व्यवहारिक छ। साधकले आँखा बन्द गरी हृदय क्षेत्र वा आज्ञा चक्रमा शान्त र उज्यालो प्रकाशको अनुभव गर्दा उसको चेतनामा एक किसिमको आत्मिक ज्योति प्रकट हुन्छ, जसलाई ज्योतिष्मती भनिन्छ। यो अनुभूतिले उसको मनलाई पीडा, शोक वा दुःखबाट अलग गरेर शुद्ध शान्ति र उज्यालो चेतनामा स्थिर गराउँछ। कहिलेकाहीँ ध्यानमा स्वाभाविक रूपमा कुनै प्राकृतिक प्रकाश देखिनु पनि यही आभास हो। विशेष गरी गहिरो दुःखको समयमा जब साधकले यो अन्त प्रकाशमा ध्यान गर्छ, त्यति बेला बाह्य दुःख विषादले उसलाई दगाउन सक्दैन र शोकविहीन अथवा विशोका अवस्थामा रहन्छ। यसरी अन्त प्रकाशमा स्थिर रहनु नै दुःख पीडा व्यवस्थापनको सशक्त उपाय बन्छ। प्रेरणा र सन्देश। जसले आफ्नो आन्तरिक ज्योति देख्छ, उसलाई बाहिरी अन्धकारले प्रभाव पार्दैन। बाहिरी दुःख सुख क्षणिक हुन्, तर आत्मिक प्रकाश विशोका शोकविहीनता दिन्छ। यही ध्यान अभ्यासले साधकलाई मोक्ष मार्गको स्वाद दिलाउँछ। यसको अर्थ यो हो कि जसले आफ्नो आन्तरिक ज्योतिको अनुभव गर्छ, उसले बाहिरी संसारका अन्धकार, पीडा वा अस्थायी सुख दुःखले अस्थिर बनाउन सक्दैन, किनकि बाहिरी अनुभव क्षणिक र परिवर्तनशील हुन्छ, तर आत्मिक प्रकाश स्थायी र शोकविहीन हुन्छ, जसलाई विशोका भनिन्छ। यही आत्मप्रकाशमा ध्यान स्थिर गर्न सक्ने साधक क्रमशः मोक्ष मार्गको गहिरो स्वाद चाख्न थाल्छ। त्यहाँ मुक्ति, आनन्द र पूर्ण शान्तिको अनुभूति हुन्छ। अन्तमा योगाभ्यासमा कहिलेकाहीँ श्वास नियन्त्रण, इन्द्रिय निग्रह वा अन्य साधनहरूले चित्तलाई पूर्ण स्थिर बनाउन सक्दैन। त्यस्तो अवस्थामा साधकले आफ्नै आन्तरिक तेज अर्थात् ज्योतिष्मतीमा ध्यान गर्नुपर्छ। जब चेतना त्यो शोकविहीन आनन्दमय प्रकाशमा एकाग्र हुन्छ, तब चित्त स्वतः शुद्ध, शान्त र स्थिर बन्छ। यसरी आन्तरिक ज्योति, आत्मिक प्रकाश नै ध्यानको सर्वोच्च आधार र दुःख शोकलाई पराजित गर्ने उपाय हुन्छ। मेरो खोज अधीन यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोत मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।